फारफुर दिन्छु कि मेरो बाउ हो।
अनि केपी बा गल्ती गरेको छैन भन्छस् अनि जेल हाल्नै पर्छ कि उसलाई चाहिँ या छुट दिनुपर्छ? सोच के छ? मार्ने आदेश दिनेहरू त बुढोहरू नै हो। बल तागत पुरा चढ्यो क्या, इँटा बोकेर हिँडिरहेछ।
के खेल्ने हो बल तागत?
फेरि अब
फेरि के? के भन्नु, यो जो छ सट्काइदिइहाल्छु म।
के साह्रो न्यु खोजेको नि यसलाई।
मासु भात घिच्दा चाहिँ दाजु भाइ भाइ आइज त्यो एकचोटि सोध्दैन।
अनि
एकचोटि सोध्नु भयो, एक 12 बजेसम्म बसेको भाइ आइज, एक गाँस भात मासु भात पाक्दैछ आइज घिच सोधेको।
अनि हिजो घिचाए त मकै घिचाए,
त्यो मकै पत्थर दाँत न दाँतमा हलिसक्यो।
नुन घिचाए, खोर्सानी घिचाए, प्याज घिचाए। अनि
नखाने कुरा त जसले पनि दिइहाल्छ। मासु भात पाक्दा त एकचोटि पनि झ्याल लगाएर खाने, ढोका लगाएर खाने।
कहिले झ्याल लगाएर खायो, ढोका लगाएर खायो? बोलाउला नि त्यो नाप त सुँगुरको मासु खाँदैनस्। अब हाम्रोमा बढी सुँगुरको मासै पाक्छ है लोली। लिएर आइज न त बहिनीलाई पनि खुवाउने।
ए फुलाउने उल्टे।
होइन, खाने भनेको क्या। सुन, अब धेरै डिस्कस नगरौँ। अब देशमा पनि नयाँ मन्त्री,
अन्त के गर्नु, नयाँ मन्त्री भयो भने भात खानु दिन्छ?
नयाँ
दिन्छ भात खानु?
भात त खानु दिँदैन। नयाँ नियम,
आफू कमाएन भने मन्त्री होस् सन्त्री होस्,
नयाँ नियमहरू बनिरहेछ, राम्रो भइरहेछ।
के नयाँ भइरहेछ, उथाल पुथाल भइरहेछ।
अब पूर्व मन्त्रीलाई पनि गिरफ्तार गर्यो, थाहा होला नि,
अन्त त्यही हो, उथाल पुथाल भनेको त्यही हो।
धेरै उथल पुथल भएर।
अब धेरै उथाल पुथाल पनि हुन सक्छ कि बा।
केपी शर्मा बाजे, तेरो बाजे है
बाजेलाई त हालिदियो। मेरो बाजे
भन्नुको मतलब हो नि। अब बाजे सामानको मान्छे, बाउ सामानको भनेको नि, तेरो त होइन नि त।
बाउ सामानको मान्छेको माने माने बाजे भन्नु के हो के?
तेरो भनेको छैन नि त बाजे त, होइन?
ए
के छ अब विचार? उसलाई पक्रेर लगेको छ। अब उसले चाहिँ नराम्रो कामहरू गरेकै हो कि पहिला, कि त्यतिकै लगेको उसलाई चाहिँ?
तपाईँले हेर्नुभएको?
मैले तेरो विचारमा चाहिँ के छ त?
मैले हेरेँ
केपी बाले चाहिँ पहिला के गरे त? कामहरू राम्रो गरे कि?
काम त पहिले राम्रै गरेको।
अनि किन जेलमा लगेको त?
अब यो जन्जी फन्जी के आन्दोलन अब अलिकति बुढो बाजे अलिकति बुढो भएर साठी आइसकेको थियो, अब के के बोल्यो त्यसमा चाहिँ अलिकति उथल पुथल भयो।
बोल्यो, अनि बोलेकोमा त छुट दिनुपर्ने त, त्यति सानो गल्तीमा त।
अब उसलाई के जेल हालिदिन्छ अहिले?
अब जेल जेलको त कुरा छ, 10 वर्षको लागि माग गरेको छ।
कसरी
अब जेनजीहरूले नै माग गरेको छ कि तैँले चाहिँ छुट दिने,
जेनजीले उसलाई अनुसन्धानको लागि लगेको बाजेलाई।
बाजे भएर छुट दिन खोजेको,
अब बुढो पाका चाहिँ अलिकति रियायत त पाउनु पर्यो।
बाउ भएर छुट दिन खोजेको छ। अनि किन छुट दिन खोजेको त? गल्ती त गरेको छ।
गल्ती त भएको छ भने के
अनि त्यत्रो जेनजी ऊहरूलाई, केटाकेटीहरूलाई त्यत्रो मार्ने आदेश दिएको जस्तो लाग्छ मलाई चाहिँ।
मार्नु मर्नु त 70-73 जना मरेको।
अनि कसले गरेको त यो चाहिँ?
अब भन्नुमा त के बोलौँ बोल्नु,
कि त पनि एमाले हो त्यस्तो बेला त।
फेरि एमालेको कुरा गर्नु, पार्टीको कुरै नगर्नु, पार्टीको कुरै नगर्नु।
अनि किन गल्ती गरेको छैन भन्छस् त केपी बाले?
अब बुढो पाका हो, अब अलिकति इज्जतले बोल्नु पर्यो नि त। के भन्नु, कस्तो कुरा गरेको तपाईँले?
होइन, के चाहिँ विचार छ त तेरो? जेल हाल्नै पर्छ कि उसलाई चाहिँ या छुट दिनुपर्छ? सोच के छ? मार्ने आदेश दिनेहरू त बुढोहरू नै हो, होइन?
बुढोहरू हो त के, अब बुढोलाई थोरै मार्छ, अब उसलाई सजाय हुन्छ, यताउति अलिकति के हुन्छ
सजाय हुनु पर्यो, हुन्छ।
त्यसमा त एक सजाय गरेको हो आदेशले।
मेरै बाउ हो भन्न त त्यस्तै कुरा गर्छस् र नि। अब किन फेरि अब मुङ्ग्रो ऊ ला साल। ए पापीले के गर्यो?
के माछाको धट्टाले अलिक बढी
माछा मारेर पो आम्मा माछाले ता झन्डै हान्यो। अनि आफ्नै बाउ जस्तो कुरा सपोर्ट गर्छस् त।
फारफुर दिन्छु कि मेरो बाउ हो।
अनि केपी बा गल्ती गरेको छैन भन्छस् अनि।
के केपी भाइ भन्नु, कस्तो कुरा गर्छौ? बुढो मान्छे छ 70-60 वर्षको त उसलाई त
छुट दिनु पर्यो कि के? के गर्नुपर्ने?
छुट दिनुपर्ने, जान त भेट्नु।
किन जानु भेट्नु?
तँलाई माया लाग्छ भने भेट्नु जान भनेको नि।
तपाईँले भन्नु के खोजेको? सट्काइदिन्छु, फेरि अप्पर सट्किने गरिदिन्छु कि गइहाल्नु उता। काम छैन भने दाजुभाइ के को दाजुभाइ? कहिलेको दाजुभाइ?
कहिलेको हुँदैन।